दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कञ्चन थापा। कार्यक्रम पब्लिक डायरीमा हामीले विभिन्न विषयसँग सम्बन्धित रहेर कुराकानी जानकारी गर्दै आइरहेका छौँ। आज पनि यहाँहरू समक्ष अर्को एउटा विषय लिएर उपस्थित भइसकेका छौँ। आज हामी कुराकानी गर्छौँ पर्यटन क्षेत्रका सम्भावनाका बारेमा। गण्डकी प्रदेश नेपालको प्रमुख पर्यटकीय केन्द्र हो, जसमा चाहिँ पोखरा लगायत थुप्रै स्थानहरूमा पर्यटन क्षेत्रका लागि सम्भावना बोकेको क्षेत्र पनि हो। आज हामी यसै विषयसँग सम्बन्धित रहेर कुराकानी जानकारी गर्छौँ। हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्छ नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मणिराज लामीछानेज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
यहाँलाई चाहिँ दोस्रो पटक पोखराको एउटा यो सुन्दर नगरी पोखरामा स्वागत गर्न पाउँदा हामी खुसी पनि छौँ र सँगसँगै एउटा जिम्मेवारी पनि लिएर आउनु भएको छ यहाँले, होइन?
हजुर
अब यो जिम्मेवारी भनेको 2025 को यो सङ्घारमा पोखरालाई चाहिँ एउटा भ्रमण वर्ष, सफल भ्रमण वर्ष बनाउने एउटा उद्देश्यका साथ यहाँ चाहिँ आउनु भएको छ।
हजुर।
अब सुरुमा मैले यो कुरा चाहिँ जोडिहालेँ। पोखरामा यहाँ चाहिँ जुन 2025लाई चाहिँ भ्रमण वर्षको उद्घोष गरियो, अब के के छ यो, उसको उद्देश्य चाहिँ के छ त?
सर्वप्रथम धन्यवाद यहाँलाई स्वागत गर्नुभएकोमा। यहाँले भने जस्तै म 75-77मा मेरो पहिलो कार्यकाल यहाँ मैले बिताएर गएको हो। त्यस पछाडि अब अहिले फेरि यहाँ आएको छु। मुख्य रूपमा चाहिँ अहिले मेरो यहाँ आइरहँदाखेरिमा दोस्रो पटक आइरहँदाखेरिमा चाहिँ दुई तिनवटा जिम्मेवारी छ। एउटा चाहिँ नि यो हाम्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जुन छ, यो चाहिँ अब राष्ट्रिय प्राथमिकता परेको विमानस्थल भयो। काठमाडौँ पछिको पोखरा र भैरवा जुन विमानस्थल छ त्यसमध्ये पनि पोखरा चाहिँ अलिक बढी यसलाई चाहिँ नि अब पर्यटकीय हिसाबमा पनि एकदम भाइब्रेन्ट सिटी हो। त्यसै गरिकन अब नेपाल सरकारले पनि गण्डकीको पोखरालाई चाहिँ नि पर्यटनको राजधानी भनेर घोषणा गरिसकेको अवस्था हुँदाखेरिमा पोखराको एयरपोर्टलाई सर्वप्रथम कसरी हुन्छ, भैरवामा त बरु अलिअलि फ्लाइटहरू पनि सञ्चालन भइसकेको छ, पोखरामा चाहिँ नभइरहँदाखेरिमा पोखराको एयरपोर्टलाई अलिकति मुभ गराउनु पऱ्यो, यसलाई चाहिँ राम्रोसँग सञ्चालन गर्नु पऱ्यो भन्ने हिसाबमा यसको लागि गर्नुपर्ने गतिविधिहरू गरौँ भन्ने हिसाबमा एउटा मेरो मेजर टास्क छ भनेदेखिमा। अर्को चाहिँ यहाँले भन्नुभएको छ अब पोखरा महानगरपालिकाले पोखरा एयरपोर्ट लगायत यो पोखरा क्षेत्रको पर्यटनलाई अलिक बढी चलायमान गर्ने, विकास विस्तार गर्ने भन्ने हिसाबमा पोखरा भ्रमण वर्ष 2025 मनाइरहेको छ। त्यो मनाउने सन्दर्भमा यसलाई कसरी हामीले पर्यटन बोर्डको तर्फबाट अब हाम्रो विगत भनौँ न पर्यटन बोर्ड संस्था खडा भएको 20-25 वर्ष भयो, अब म आफै पनि काम गरेको त्यहाँ 16-17 वर्ष भइसकेको छ। हाम्रो यो अनुभवलाई कसरी यो भ्रमण वर्ष फेरि यही बिचमा हामीले दुईवटा भ्रमण वर्ष पनि मनाइसकेका छौँ होइन। त्यसले गर्दा त्यो अनुभवलाई पनि ब्लेन्ड गरिकन यसलाई कसरी बढीभन्दा बढी यसलाई उत्पादकमूलक बनाउने र अब मेयर साहबले भन्नुभएको जस्तै यो पोखरा भ्रमण वर्ष 2025मा कम्तीमा 20 लाख स्वदेशी तथा विदेशी गरेर त्यो पर्यटकहरू यो क्षेत्रमा कसरी भित्राउने भन्ने हिसाबमा चाहिँ काम गर्नको लागि म आएको भयो।
हजुर,
त्यही हिसाबमा अब त्यसलाई नै केन्द्रमा राखिकन पर्यटनका गतिविधिहरू हामी गरिरहेका छौँ।
पोखरालाई एउटा चाहिँ पर्यटनको क्षेत्र हो या चाहिँ होइन पर्यटकको नगरी भनेर चाहिँ पनि घोषणा भइसकेको छ। सँगसँगै अब 2025लाई एउटा चाहिँ त्यो हिसाबले पनि उद्घोष भइसकेको छ, होइन?
हजुर।
भ्रमण वर्षको हिसाबमा चाहिँ उद्घोष भइसकेको छ। अब यो उद्घोष भइरहँदाखेरि होइन पोखरामा ती कुरालाई चाहिँ क्याप्चर गर्न सक्ने, पोखराले धान्न सक्ने या चाहिँ होइन त्यो खालको स्रोत र साधनहरू छ, रणनीतिहरू चाहिँ के छ त अब त्यसलाई सफल बनाउनका लागि?
मुख्य गरी हजुर, अब यसो छ, पहिला स्रोत साधन कुरा गर्दाखेरिमा चाहिँ नि पोखरामा अहिले हाम्रो जुन अब लेक साइडलाई भनौँ न मुख्य पर्यटनको केन्द्र, त्यहाँ हेऱ्यो भने होटल हाम्रो चाहिने भन्दा बढी पनि छ कतिपय अवस्थामा होइन। सिजनमा पनि सबै होटल फुल नभइरहेको अवस्था हो। त्यसमाथि अब आजकल पोखरा भन्दाखेरिमा लेक साइड मात्रै होइन, पोखरा लेक साइड एन्ड बियोन्ड जस्तै बेगनासतिर हेर्न गयो भनेदेखिमा पनि त्यहाँ पनि एकदम तगडा तगडा पर्यटकीय सम्पदाहरू छन्, त्यहाँ पनि होटलहरू राम्रो राम्रो होटलहरू आइरहेका छन् होइन। त्यसै गरिकन बेगनासताल एरिया आफै पनि एउटा पर्यटकीय गन्तव्य हो। त्यसै गरी अन्य क्षेत्रहरू भनौँ न घान्द्रुकका कुरा गरौँ, त्यसै गरिकन अब पोखरासँग सटेका अन्य वरिपरिका पेरिफेरीका डाँडाहरूमा पनि अहिले रिजोर्ट्सहरू, होटलहरू होइन, विभिन्न खालको एक्टिभिटिजहरू त्यहाँ सुरु भइसकेको छ। भनेपछि समग्र पोखरा महानगरपालिका 32वटा भएको यो जुन नेपालको सबभन्दा ठुलो महानगरपालिका छ, त्यसले 20 लाख भनेको त्यसको लागि खासै ठुलो कुरा होइन, यसले इजिली अब्जर्भ गर्न सक्छ। र पछिल्लो समयमा मैले अब यो पालि आउँदाखेरि चाहिँ मेरो 1.5 महिना मात्रै भयो यहाँको मेरो बसाइ। 1.5 महिनामा मेरो आफ्नो अनुभव के रह्यो भन्दाखेरिमा अब धेरै जसो चिजहरूमा हाम्रो सर्भिस एकदम अपलिफ्ट भइसकेको रहेछ। पोखराको लेक साइडको त भइ नै हाल्यो, त्यसको साथसाथै बेगनासकोहरू पनि एकदम अग्रेसिभ हिसाबमा होइन, अब मजासँग केही गर्नुपर्छ भन्ने हिसाबमा उहाँहरू पनि आउनु भएको छ। उतातिरको प्रोडक्टहरू पनि बनिरहेछ नयाँ नयाँ, त्यसै सर्भिसेसहरू फेसिलिटिजहरू सबै आइसकेको देखिन्छ। त्यसले गर्दाखेरिमा र होटलको सङ्ख्या जुन छ, होटल सङ्घ पोखराको तथ्याङ्क हेर्दाखेरिमा उहाँहरूसँग आफ्नै मेम्बर 450भन्दा बढी हुँदो रहेछ। त्यसै गरिकन अर्को होटल प्रतिनिधि समाज भन्ने रहेछ यहाँ, उहाँहरूको पनि मेम्बर झन्डै 160-70जना हुनुहुन्छ। भनेपछि यो दुईवटा होटलको यतापट्टिको सङ्ख्या भयो भनेदेखिमा त्यसै गरिकन उतापट्टि बेगनास एरियातिर पनि लेखनाथ होटल व्यवसायीहरूको पनि झन्डै 200भन्दा माथि उहाँहरूको पनि मेम्बर हुनुहुन्छ। भनेपछि अब यो झन्डै 1000वटाभन्दा बढी होटलको इन्भेन्ट्री छ र एउटामा 20वटा मात्रै कोठा एकदम एभरेजमा हिसाब गऱ्यो भने पनि हामीसँग चाहिँ 20,000 रुम त एक रातमा हामीले राख्न सक्ने अवस्था रहेछ।
हजुर।
त्यसले गर्दाखेरिमा 20,000 रुम भनेको एउटामा मिनिमम 2जना राख्दाखेरिमा पनि हामी 40,000जना त इजिली अकोमोडेट गर्न सक्छौँ। त्यसले गर्दाखेरिमा हाम्रो सप्लाई साइडमा प्रब्लम छैन। अब हामीलाई खास चाहिएको भने चाहिँ जसरी हुन्छ सम्भव भएसम्म चाहिँ अब पर्यटनमा हामीले खोज्ने भने विदेशी मुद्रा हो। सम्भव भएसम्म चाहिँ यो पोखरा एयरपोर्टलाई राम्रोसँग चलाएर नेपाली बाहेक होइन, जसले विदेशी मुद्रा चाहे त्यो इन्डियन होस्, चाहे चाइनिज होस्, चाहे बङ्गाली होस् अथवा युरोपियन अमेरिकन हुन्, सकेसम्म बढीभन्दा बढी विदेशी मुद्रा खर्च गर्ने खालका पर्यटकहरू भित्र्याउनु एउटा हाम्रो प्रमुख
हजुर।
लक्ष्य हो।
हजुर।
त्यसबाहेक अब आन्तरिक रूपमा त पोखरा अब सबैको आन्तरिक पर्यटकहरूको त एक नम्बरको चोइस डेस्टिनेसन भए हुँदाखेरिमा आन्तरिकलाई यथावत राख्दै त्यसमा पनि हल्का फुल्का प्रचार प्रसार प्रवर्धन गर्दै अन्तर्राष्ट्रिय हिसाबमा अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरू जसले अझ बढी खर्च गर्न सक्छ त्यस्तो पर्यटकलाई पोखरा एयरपोर्ट मार्फत होइन, एयरपोर्टबाट चाहिँ भित्र कामको लागि हामी वर्कआउट गरिरहेछौँ।
हजुर। हजुर। हजुर।
अघि यहाँले रणनीति भन्नुभयो हुँदाखेरिमा अब हाम्रो चाहिँ त्यही सञ्चालन गर्नको लागि भनेर अस्ति भर्खर 18 तारिकमा 18 मार्चमा यहाँ हाम्रो पोखराका व्यवसायीहरू, होटेलियर्स, ट्राभल टुर अपरेटर्सहरू लगायतका प्रतिनिधिहरू लिएर हामी 126जना चाहिँ पोखराबाट छेङतु सिधै फर्स्ट कमर्सियल चार्टर फ्लाइटमा 18मा हामी गयौँ र 25मा फिर्ता आउँदाखेरिमा हामीले नेपाल पर्यटन बोर्डले पहिलोचोटि चाइनाको छोङसिङ भन्ने सहरमा सेल्स मिसन नेपाल इभिनिङको कार्यक्रम आयोजना गरेका थियौँ, जसमा चाहिँ 96जनाभन्दा बढी ट्राभल टुर अपरेटरहरूको सहभागिता थियो।
हजुर।
नेपालका पर्यटन व्यवसायीहरू उहाँहरूको बिचमा एउटा व्यापारिक सम्बन्ध आदान प्रदान पनि गरियो भनेदेखिमा छोङसिङका टुर अपरेटर ट्राभल एजेन्सीहरूलाई चाहिँ छोङसिङबाट काठमाडौँमा फ्लाइट भइरहेकोमा अब छोङसिङबाट पोखरा पनि सिधै फ्लाइट जान मिल्छ है भन्ने खालको पनि मेसेज दिन सफल भएका छौँ। त्यसै गरिकन छेङदुमा 104जनाभन्दा बढी ट्राभल टुर अपरेटर र मिडियाहरूको माझ नेपाल र विशेष गरिकन गण्डकी प्रदेश अझ त्यसमा पनि विशेष गरी पोखराको बारेमा व्यापक रूपमा हामीले प्रचार प्रसार प्रवर्धनका काम गरेका थियौँ नेपाल इभिनिङ मार्फत।
हजुर।
र उहाँहरूलाई अब तपाईँहरू एक त चाइनिजहरूको प्रिफर्ड डेस्टिनेसन पोखरा नै हो, त्यसमा पनि अब तपाईँहरू सिधै जान मिल्छ भन्ने हिसाबमा त्यो पनि सन्देश दिएर आएका छौँ भनेदेखिमा यो अहिले चिनिया पर्यटकहरू सञ्चालन गर्ने रन गर्ने चिनिया टुर अपरेटरहरू, नेपाली टुर अपरेटरहरू जसले चिनियाहरूलाई ह्यान्डल गर्नुहुन्छ उहाँहरूलाई पनि आइटिनरी रिभिजनको लागि हामीले अनुरोध गरेका छौँ।
हजुर।
अब काठमाडौँबाट छिरेर काठमाडौँबाट आउट हुन्थ्यो पहिला भन्दाखेरिमा अब चाहिँ काठमाडौँबाट छिर्नुहोस् पोखराबाट आउट हुनुहोस्, अथवा पोखराबाट छिर्नुहोस् काठमाडौँबाट आउट हुनुहोस्, अथवा पोखराबाट आएर पोखराबाट पनि आउट हुन मिल्छ है।
हजुर।
त्यो हिसाबमा आइटिनरी रिभिजन गर्नको लागि हामीले अनुरोध गरिसकेका छौँ।
हजुर।
अब यसै यसै कामहरू गरेर हामी यसलाई सञ्चालनमा अलिकति होइन सुचारू रूपमा अगाडि बढाउन खोजिरहेको छौँ।
एकदम पक्कै पनि एकदम खुसीको कुरा हो समग्र पोखरेलीवासीहरूको लागि, व्यवसायीहरूका लागि या चाहिँ होइन अन्य व्यक्तिहरूको लागि चाहिँ पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनेको लामो समयपछि चार्टर फ्लाइट भए पनि भयो, यसलाई पनि एउटा चाहिँ प्लस पोइन्टको रूपमा चाहिँ भयो है, उडान भयो, सम्भव छ है भन्ने कुराले चाहिँ त्यो पनि देखाएको छ।
हजुर हजुर हजुर
यहाँ चाहिँ अब केही समय चिनको यात्रामा पनि हुनुभयो, त्यहाँको व्यवस्थापन पूर्वाधारहरू होइन सबै कुरा चाहिँ देख्नुभयो।
हो हो।
अब त्यहाँबाट चाहिँ के सिक्न सक्नुभयो त पोखराको लागि, चाहिँ समग्र प्रदेशको लागि?
अब मुख्य गरिकन हजुर अब सिक्न त धेरै नै सिकेको छ, तर मुख्य कुरा चाहिँ हाम्रो बढीभन्दा बढी फोकस चाहिँ कसरी चिनियाहरूलाई अलिकति लोभ्याउने होइन, पोखरा होइन गण्डकी प्रदेश र नेपालमा कसरी बढीभन्दा बढी भित्राउने भन्ने हिसाबमा फोकस भयो हुँदाखेरिमा हामीले यो हाम्रो यहाँ आउनुभन्दा अघिल्लो दिन हामीले चाहिँ यो CITS भन्ने चाइना इन्टरनेसनल ट्राभल सर्भिस चेङदुको प्रेसिडेन्ट, भाइस प्रेसिडेन्टदेखि लिएर जेनरल म्यानेजर तिनजनासँग हामी बसेका थियौँ। मुख्य गरिकन अब म अलि अब हाम्रो चाहिँ यसो हुन्छ नि के मेजर फोकस चाहिँ एयरपोर्टमै सञ्चालन गर्ने भए हुँदाखेरिमा उहाँहरूसँगको बसाइमा चाहिँ नि उहाँहरूको त्यो दुईवटा कार्यक्रम एकदम इफेक्टिभ भयो भन्ने खालको उहाँहरूबाट फिडब्याक आयो, उत्साहित पनि हुनुभएको रहेछ।
हजुर हजुर हजुर
र उहाँहरूले दिएको जानकारी अनुसार अप्रिल, मे, जुन, जुलाई, अगस्तसम्मलाई चाहिँ एक किसिमको हाम्रो कम्फर्टेबल पोजिसनमा परेका छौँ भन्ने खालको कुरा आयो। अब सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरको लागि चाहिँ नि हामीले के गर्नुपर्छ भन्ने खालको कुरा भइरहेछ। र त्यसमा पनि अब अहिले खुसीको कुरो के छ भने इनफ्लाइटमा हामी फर्केर आउँदाखेरिमा इनफ्लाइट म्यागजिन जुन सिचुवान एयरलाइन्सको छ त्यसले चाहिँ उसको रुट म्यापमा, इन्टरनेसनल रुट म्यापमा छेङ्दुबाट पोखरासम्मको सिधै फ्लाइट भनौँ न, यो पनि हाम्रो फ्लाइट छ है भनेर त्यो रुट म्यापमा उसले हालिसकेको रहेछ। त्यो भनेको एउटा अब तिनीहरू पनि कमिटेड छ भन्ने बुझिन्छ।
हजुर
र हाम्रो यो फर्स्ट अस्ति गएको फर्स्ट कमर्सियल चार्टर फ्लाइट भयो हुँदाखेरिमा तिन चारवटा फ्लाइट अब 1 तारिकमा फेरि अब उद्योग वाणिज्य सङ्घको टोलीहरू जाँदै हुनुहुन्छ। अघिल्लोमा मेयर साहबको नेतृत्वमा हामी लगायत गएका थियौँ। त्यसै गरिकन 15 तारिकमा अर्को टोली यताबाट जान्छ र 1230 जना चाहिँ नि नेपाल आउनको लागि छेङदुमा तयार भएर बसिरहेको भन्ने पनि जानकारी छ। त्यसले गर्दाखेरिमा र अहिले पछिल्लो समय 2-3 दिन अगाडि चाहिँ सिस्टममा पनि अब अहिले यहाँले चाहिँ अनलाइनमा गएर सिचुवान एयरलाइन्सको वेबसाइटमा गएर चाहिँ पोखरा टु छेङदुको फ्लाइट आफैले बुक गर्न सक्ने पनि स्थिति भएको छ। र छेङदु अनवार्ड्सको हुन्छ नि अब पूर्वी देशहरू मुख्य गरिकन जापान, त्यसै गरिकन कोरिया, अस्ट्रेलिया, अमेरिकाको केही भागसम्म चाहिँ पोखराबाट छेङदु फ्लाइटमा गएर छेङदुबाट अनवर्ड कनेक्सन पनि हुने खालको भएको छ।
हजुर
त्यो हिसाबमा चाहिँ अब मेजर फोकस त्यतातिर थियो, त्यसमा राम्रो भयो। अब सिक्नुपर्ने कुरा त अब त्यहाँको पूर्वाधारहरू नै हो। अब हजुर हजुर।
व्यवस्थापनका कुराहरू।
अनि अब छेङदुमा अब हामीले हेर्दाखेरि छेङदुदेखि छुङछिङसम्म जाँदाखेरिमा चाहिँ नि त्यो कतिपय रुटहरू चाहिँ ठ्याक्कै हाम्रै ल्यान्डस्केपसँग मिल्ने रहेछ।
हो हो
तर त्यही ल्यान्डस्केपमा पनि अलिकति पूर्वाधार, भौतिक पूर्वाधार, स्ट्रक्चर, सुपर स्ट्रक्चर बनायो भने विकास गर्न त्यति गाह्रो रहन्छ अथवा देशलाई विकास हुने भने चाहिँ पूर्वाधारै रहेछ भन्ने कुरो चाहिँ नि सिक्न पाइयो। अब धेरै धेरै ठुल्ठुला डाँडाहरूलाई पनि फोरेर सबैतिर टनेलिङहरू गरिदिएर सर्टर डिस्टेन्सहरू बनाइदिएको देखियो। र त्यो हिसाबमा कुरा गरेर हेर्दाखेरिमा त नेपालमा अब आउला कुनै दिन अब काठमाडौँबाट पोखरा अथवा पोखराबाट काठमाडौँ मलाई लाग्छ चिनिया हिसाबमा बनायो भनेदेखिमा त मलाई लाग्छ बाई रोड 20-25 मिनटभन्दा बढी समय पनि लाग्ला जस्तो लागेन।
हो
त्यो खालका कुराहरू देखियो। अब त्यसमध्ये अब केही केही हामीलाई काम लाग्ने कुराहरू सिकेको छ, मुख्य गरिकन पर्यटन क्षेत्रका ती चिज चाहिँ यो गण्डकी प्रदेशको पर्यटन प्रवर्धन विकास गर्नलाई मैले प्रयोग गर्नेछु।
हजुर। यहाँले भन्नुभयो कि हामीले विभिन्न निकायसँग पनि हामी चाहिँ भेटघाट गऱ्यौँ, कुराकानी गऱ्यौँ भनेर चाहिँ भन्नुभयो होइन।
हजुर
अब यो गण्डकी प्रदेशको पर्यटन प्रवर्धनका लागि चाहिँ मुख्य छलफल चाहिँ चीनमा चाहिँ के भयो त त्यस्तो?
हजुर। यसलाई अब कसरी जोड्ने भन्ने मुख्य कुरा हो। र जुन फ्लाइट सुरु भएको छ यो चाहिँ हाम्रो अस्तिको फर्स्ट कमर्सियल चार्टर फ्लाइट थियो। अनि नर्मली एभिएसनमा कस्तो हुन्छ भने दुई चारचोटि चार्टर गरिसके पछाडि त्यो चाहिँ इकोनोमिकली भाइबल भयो भने उनीहरूले सेड्युल फ्लाइट भनेर राख्छ। सेड्युल फ्लाइट एकचोटि राखिसके पछाडि नर्मली त्यो निस्किँदैन होइन। चार्टर फ्लाइटको चाहिँ अलिकति रिस्क चाहिँ कस्तो हुन्छ भने त्यो छौन्जेल चढाइदिन्छ अनि नभएपछि फेरि आफै विथड्र गरिदिने हुन्छ।
हजुर
त्यसले गर्दाखेरिमा हामीले चाहिँ नि बढीभन्दा बढी फोकस त्यतातिर गरेर यो चार्टर तिन चारवटा गराइसके पछाडि चाहिँ त्यसलाई चाहिँ अब सेड्युल फ्लाइट को हिसाबमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा कुराकानी भयो भने हाम्रो अब सबैसँग, जस्तै मैले भने त्यो सिआइटिएसको उच्च पदस्थहरूसँग कुरा गर्दा नि त्यही लाइनमा कुराकानी भयो र त्यसलाई अब ब्याकिङ सपोर्ट के गर्न सकिन्छ भन्ने पनि छलफल भएको थियो।
हजुर
र मैले अब 1-1.5 महिनाभित्र फेरि अर्को एउटा मिसन चीनमा अब चीन केन्द्रित अर्को एउटा मिसन पनि सुरु गर्ने भनेर भनेको छु। हामीले अहिले जाँदाखेरिमा नेपाल इभिनिङ भनेर छेङदुङ र छुङछिङमा गरिरहँदाखेरिमा अब 1-1.5 महिनाभित्रमा नाटासँगको सहकार्यमा, Nepal association of tour and ट्राभलको एजेन्सीको सहकार्यमा हामी चाहिँ नि पोखराबाट छेङदु हुँदै साङ्घाईमा एउटा सेल्स मिसन गर्ने, त्यसै गरिकन गङजोमा गर्ने र फिर्ता आउँदाखेरिमा छेङदु हुँदै यता पोखरा आउने भन्ने हिसाबमा त्यो एउटा कार्यक्रम हामी अब 1-1.5 महिनाभित्रमा गर्छौँ।
हजुर हजुर
त्यो खालको कुरो पनि भएको छ, किन उनीहरूले इफेक्टिभनेस पनि देख्यो होइन, इफेक्टिभ भएको पनि देख्यो र फेरि त्यसपछि हामी आफै गर्ने भनिन्छ। अनि यो किन पनि गर्नु जरुरी छ भन्दाखेरिमा यसपालि फेरि नेपाल सरकार र चिनिया सरकारको बिचमा यो सन् 2025लाई visit Nepal year in China भनेर दुईवटा हेड अफ स्टेट होइन, अब नेपालका तत्कालीन प्रधानमन्त्रीज्यू र चिनिया राष्ट्रपतिज्यू बिचमा त्यो एमओयु भएको छ। त्यसले गर्दाखेरिमा यो साल चाहिँ चीनमा नेपाल भ्रमण वर्ष मनाउने भन्ने छ र हामीले कम्तीमा पनि अहिले जति आगमन भइरहेको छ 2024मा त्यसको कम्तीमा 3 गुणा चाहिँ चिनिया पर्यटकहरू नेपालभित्र नै भन्ने हिसाबमा त्यही हिसाबमा हामी रणनीतिको योजना बनाएर हामी अगाडि बढिरहेका छौँ।
हजुर हजुर।
त्यसले गर्दा त्यो काम चाहिँ हामी गर्छौँ र त्यसको साथसाथै यो साल चाहिँ नि नेपाल चीन मित्रताको 70औँ वर्षगाँठ पनि भएको हुँदाखेरिमा चिनिया बजारलाई अलिक बढी फोकस गरेर हाम्रो काम कारबाहीहरू आगामी दिनमा अगाडि बढ्नेछ।
पोखराबाट सिधै छेन्दु विमान उड्यो भनेर चाहिँ सञ्चार माध्यममा समाचारहरू चाहिँ आइरहँदाखेरि कमेन्ट हेर्दै गएको थिएँ म होइन।
हजुर।
धेरैको कमेन्टमा के थियो भने अब मलेसिया कहिले आउँछ होइन, दुबई कहिले आउँछ, या अन्य कन्ट्री चाहिँ कहिले आउँछ, या चाहिँ कसरी हामी सोझै पोखरा चाहिँ प्रवेश गर्न सक्छौँ भन्ने खालको त्यो जिज्ञासा पनि थियो। मैले त्यही जिज्ञासा यहाँलाई राखेँ।
अब अहिले चाहिँ हेर्दाखेरिमा तत्काललाई चाहिँ अब हामीले भनौँ न अब एयरपोर्ट अथोरिटीले मलाई लाग्छ हामीले अब पोखरा एयरपोर्टमा संसारको जुनसुकै ठाउँबाट पनि आउन मिल्ने, किन अन्तर्राष्ट्रिय विमानस्थल भएको हुनाले सबै ठाउँबाट आउन मिल्छ भन्ने नै भयो। त्यो हिसाबमा अब माथिल्लो तहबाट पर्यटन मन्त्रालय लगायत सिभिल एभिएसनहरूले काम गरेर नै भएको छ। अब अहिले हाम्रो चाहिँ नि बढी फोकस चाहिँ अब यो एयरपोर्ट सञ्चालन गर्ने क्रममा सबभन्दा सहज, किनभने यहाँ चाहिँ पहिला पनि छेङ्दुबाट एक दुईवटा चार्टर फ्लाइटहरू होइन त्यो ड्रागन बोटको अवसरमा सञ्चालनमा पनि आइसक्यो हुँदाखेरिमा हामीलाई अब उतातिर अलिकति बढी सहज भयो नि त, किन उनीहरूलाई अनुभव पनि भइसक्यो हुँदाखेरिमा चाहिँ त्यतातिर बढी हामीले फोकस गर्यौँ। योभन्दा भनिरहँदाखेरिमा खालि चिनबाट मात्रै यता प्लेन ल्याउने भने होइन, यसको साथसाथै अब इन्डियामा पनि तपाईँको अलि अगाडि दिल्लीबाट पनि यहाँ एकचोटि चार्टर फ्लाइट सञ्चालन भइसकेको छ होइन। त्यसै गरिकन यहाँबाट भुटानमा पनि चार्टर फ्लाइट सञ्चालन भइसकेको छ भनेपछि यो त इन्टरनेसनल एयरपोर्ट, यो त सबैतिर भनौँ न चीनमा, भारतमा, भुटानमा हाम्रो सञ्चालनै भइसक्यो हुँदाखेरिमा त्यसबाहेक अब अन्य पूर्वोत्तर राज्यहरू, पूर्वोत्तर देशहरू मुख्य गरिकन यहाँले भन्नुभएको छ मलेसिया, सिङ्गापुर, थाइल्यान्ड लगायतका देशहरूमा जहाँबाट चाहिँ अब काठमाडौँमा रेगुलर फ्लाइट दुईवटा तिनवटा छ, कुनै कुनैको त एकै दिनमा अथवा हप्तामा जुन धेरै फ्लाइट भइरहेको छ तीमध्ये केहीलाई चाहिँ नि त्यताबाट पनि लिएर आउनुपर्छ भन्ने हिसाबमा कामहरू गरेको छ, इभन बङ्गलादेशमै। त्यसले गर्दा अब हामी चाँडै नै भारतका एक दुईवटा सहरमा अर्को एउटा सेल्स मिसनको आयोजना गर्छौँ र त्यसमा चाहिँ मुख्य गरिकन अब त्यहाँको डेस्टिनेसनबाट यहाँ होइन त्यहाँको मेट्रोपोलिटनमै गर्छौँ हामी गर्दाखेरिमा, त्यहाँबाट अब सिधै पोखरा पनि जान मिल्छ है भन्ने खालको एउटा हामी सन्देश प्रवाह आफ्नो हिसाबमा व्यापक रूपमा हामी गर्नेछौँ भन्दाखेरिमा बङ्गलादेशमा पनि एउटा सेल्स मिसन फेरि हामी लिएर जाँदैछौँ।
हजुर। हजुर।
यो एक दुई महिनाको बिचमा हामी जान्छौँ त्यहाँ। त्यसबाट पनि अब बङ्गलादेशमा पनि ल यो अब बङ्गलादेशबाट सिधै ढाका टु पोखरा जान मिल्छ भन्ने खालको पनि त्यो खालको सन्देश प्रवाह गरिकन यो एयरपोर्टको अलिकति बढीभन्दा बढी हाम्रा स्रोत बजारहरूमा बजारीकरण गर्दैछौँ।
हजुर। अनि यो एयरपोर्टलाई चाहिँ सफल बनाउनको लागि चाहिँ एउटा होइन निजी क्षेत्र सँगसँगै सरकारको चाहिँ एउटा कार्यशैली चाहिँ कस्तो पाउनु भएको छ त?
अब म पनि हामी पनि सरकारकै एउटा अङ्ग भए हुँदाखेरिमा हाम्रो चाहिँ मेजोरिटी हाम्रो चाहिँ मुख्य गरिकन प्रवर्धनात्मक कार्य गर्ने भएको हुँदाखेरिमा फेसिलिटेसन गर्ने काम, अन्य काम, नियामक कामहरू मन्त्रालय अथवा होइन सिभिल एभिएसनबाट भइ नै हाल्छ। हामीले चाहिँ हाम्रो पोखरामा पनि गजबको एयरपोर्ट छ है, यहाँ चाहिँ आरामसँग ल्यान्ड गर्न मिल्छ, आउन मिल्छ, जान मिल्छ, सबै खालको फेसिलिटिजहरू, इभन कतिपय चिजहरू त मैले काठमाडौँ एयरपोर्टमा भन्दा यहाँ एक दुईवटा चिजहरू राम्रो देखेँ। जस्तै हामी यहाँ एयर ब्रिजबाट आयौँ अस्ति होइन, ल्यान्ड हुँदाखेरिमा काठमाडौँमा एयर ब्रिजमा छ जस्तो लाग्दैन भनेपछि एक दुईवटा सुविधाहरू यहाँ अझ एक्स्ट्रा पनि छ। फेरि नयाँ एयरपोर्ट पनि भयो, एक दुईवटा सुविधाहरू अझ बढी हुँदाखेरिमा चाहिँ नि प्यासेन्जरको अलिकति एक्सपिरियन्स पनि फरक हुने खालको चाहिँ यहाँ सुविधा देखियो। भनेपछि यो हिसाबबाट पनि हामी मार्केटिङ गर्न सक्छौँ। अब त्यो चाहिँ हामीले अब नेपाल पर्यटन बोर्ड राज्यको पर्यटन प्रवर्धन गर्ने एकमात्र संस्था भएको हुँदाखेरिमा हामीले कुनै पनि कसर बाँकी राख्दैनौँ। पोखरा एयरपोर्टलाई चाहिँ नि भनौँ न राम्रोसँग विदेशी बजारमा प्रोजेक्ट गर्नको लागि अब यसमा हामीले निजी क्षेत्रसँग जहिले पनि साथ र सहयोग समर्थन लिएका हुन्छौँ। जुनसुकै सेल्स मिसनमा जाँदाखेरिमा अथवा जुनसुकै इभेन्टहरू गर्दाखेरिमा मुख्य गरी अन्तर्राष्ट्रिय प्रवर्धनमा हामी चाहिँ नि निजी क्षेत्रहरूलाई लिएर जाँदाखेरिमा निजी क्षेत्र हामी एक भएर यसलाई विकास विस्तार गर्ने काममा हामी लागि नै रहन्छौँ।
हजुर।
अब निर्देशन त माथिबाट नै आइ नै रहेको हुन्छ समय समयमा।
पक्कै पनि पर्यटकहरू आइरहँदाखेरि घुमाइको सँगसँगै अर्को कुरा के हुन्छ भने यहाँको उत्पादनसँग पनि जोडियोस् भन्ने कुराहरू चाहिँ आइरहेका हुन्छ नि त।
हजुर
यहाँका उत्पादन पनि ती देशहरूसम्म पुगोस्, जसरी चाहिँ विदेशमा गएर चाहिँ नेपालीहरूले त्यहाँका उत्पादनहरू चाहिँ लिएर आइराखेका हुन्छन्, त्यसरी नै अब विदेशीहरू चाहिँ यहाँ आउँदा यहाँको उत्पादनसँग जोडिने भन्ने कुराहरू चाहिँ आउँछ।
हजुर
अब यहाँको उत्पादनलाई कसरी जोड्न सकिन्छ, सँगसँगै घुम्ने भनिसकेपछि एउटा झलक्क आउने भनेको पोखरा, चितवन, लुम्बिनी यावत कुराहरू चाहिँ आउँछ होइन।
हजुर हजुर।
अब नयाँ गन्तव्यहरू, सम्भावनाहरू के छन् त? पर्यटनलाई हामीले नयाँ गन्तव्यहरू चाहिँ के दिन सक्छौँ चाहिँ अब एनटिभीले चाहिँ के खोजिराखेको छ त्यस्तो गन्तव्यहरू, र चाहिँ यहाँको उत्पादनलाई चाहिँ जोड्नको लागि चाहिँ कसरी काम गरिरहेको छ?
मुख्य गरिकन यहाँले भन्नुभएको चाहिँ अब आइसके पछाडि गिफ्ट के दिने त होइन, जस्तै अब हामी पनि अस्ति छेङ्दु जाँदाखेरिमा यहाँ विभिन्न मान्छेहरूले लोकल चिज के छ त भनेर सोधी खोजी गरेर किनेर पनि लिएर आउनु भएको थियो।
भने चाहिँ अहिले अब पोखरा महानगरपालिकाले मलाई मेयर साहबले जानकारी दिनुभयो अनुसार, महानगरपालिका टिमले भनेअनुसार अब कोसेली घरको कन्सेप्टमा होइन, अब पोखराको चाहिँ कोसेली घर, पोखरा आउँदाखेरिमा चाहिँ सबैलाई त्यो कोसेली घरमा पोखरामा उत्पादन र पेरिफेरमा उत्पादन हुने राम्रा राम्रा लोकल प्रोडक्ट्सहरूलाई चाहिँ सोकेसिङ गर्ने र सेल पनि गर्ने भनेर कोसेली हाउसको कन्सेप्ट आइरहेको छ। र यो चाहिँ हामीले हामी मार्फत, महानगरपालिका मार्फत र हाम्रो व्यवसायीहरू मार्फत मुख्य गरिकन पिटिसी होइन, पोखरा पर्यटन परिषद, टान हान नाटा जुन मेजर एसोसिएसनहरू छन् उहाँहरू मार्फत चाहिँ नि अब अलि यहाँ सिटी टुर गाइडहरू पनि हुनुहुन्छ, त्यसै कारण अन्य गाइडहरूलाई यो कोसेली घरमा चाहिँ एकचोटि भिजिट गराउने खालको माहौल बनाउने, सो that के हुन्छ भन्दाखेरिमा पोखराको अथेन्टिक प्रोडक्ट उनीहरूले हेर्ने मौका पाउँछन् अनि राम्रो लाग्यो भने किन्छन् पनि, अझ त्योभन्दा धेरै चाहियो भने फेरि स्रोतमै पुग्ने खालको माहौल त्यसले बन्छ होइन। त्यो चाहिँ एउटा अब यो लोकल प्रोडक्टलाई अलिकति भनौँ न लोकल व्यापार व्यवसाय मुख्य गरिकन हस्तकलाका सामानहरू यी चिजहरूलाई अन्तर्राष्ट्रियकरण गर्ने त्यो एउटा भयो भनेदेखिमा। अब अर्को चाहिँ नि यो नयाँ टुरिज्म प्रोडक्ट्सहरूमा चाहिँ मुख्य गरिकन अब हामीले अहिले पछिल्लो समयमा यो यताबाट चिनको फ्लाइटहरूलाई अलिक बढी फोकस गरिरहँदाखेरिमा चाहिँ चिनिया पर्यटकहरूको चाहिँ मुख्य रोजाइ उनीहरूको पोखरा अब नेपाल आउने मध्येमा नम्बर 1 उनीहरूको चोइस अफ डेस्टिनेसन, त्यस पछाडि चाहिँ उनीहरूको यो प्याराग्लाइडिङ गर्ने एउटा, त्यस पछाडि अन्नपूर्ण बेस क्याम्पसम्म पुग्ने यिनीहरू चाहिँ यिनीहरूको प्रिफर्ड आइटिनरी रहिसक्यो होइन।
हजुर।
त्यो बारेले यही क्षेत्रमा अब कतिपय ठाउँमा चाहिँ साइनेजेसहरू पनि चिनिया भाषामा राख्ने हो कि होइन। अनि त्यस पछाडि अब रेस्टुरेन्टहरूमा अथवा पसलहरूमा पनि किनभने चिनियाहरूको चाहिँ अब सकेसम्म उनीहरूको चिनिया भाषा पनि बोल्न खोज्ने र अब अङ्ग्रेजी अलिकति कमजोरै जस्तो देखियो, त्यसले गर्दाखेरिमा चाहिँ नि त्योभन्दा पनि अब चिनियाहरूलाई आफ्नो भाषामा हेर्दाखेरिमा कम्फर्टेबल हुने भए हुँदाखेरिमा त्यो चाहिँ अब साइनेजहरू बनाउने कामहरूतिर हामी स्थानीय तहहरूसँग कोअर्डिनेसन गरेर कम्तीमा बेस क्याम्पसम्म राख्ने हो कि भन्ने हिसाबमा कुरा भइरहेको छ। त्यसै कारण एयरपोर्टमा अथवा मेजर मेजर साइट सिङ पोइन्टहरूमा पनि अब अहिले इङ्ग्लिस र नेपाली भइरहेको ठाउँमा र चिनिया भाषा पनि थप्ने कि होइन भन्ने हिसाबमा हामीले काम गरेको छौँ। सो that आउनेहरूको लागि चाहिँ नि उनीहरूको एक्सपिरियन्स होइन यो ठाउँमा आउँदाखेरिमा चाहिँ राम्रो होस् भन्ने हो भनेदेखिमा। त्यसपछि पोखरा मात्रै होइन, पोखरा नेपालका त अरू पनि गन्तव्य छन्।
हजुर।
पोखरा आइसकेकोलाई चितवनसम्म पुर्याउने होइन, अथवा पोखरा आइसकेकोलाई लुम्बिनीतिर पुर्याउने, ट्रेकिङहरू त भइ नै हाल्यो भनेपछि यसो गरिकन यो प्रोडक्टलाई डाइभर्सिफाई गरिकन उनीहरूलाई ओभरअल एक्सपिरियन्स अब पोखरा आएकोलाई काठमाडौँ पनि पठाउने होइन, त्यो हिसाबबाट चाहिँ नि हामी अब प्याकेजेसहरू आइटिनरीहरू बनाउनलाई निजी क्षेत्रसँग सहकार्य गरिरहेका छौँ। अब यही हिसाबमा हाम्रो आगामी गतिविधिहरू बढ्छ। चिनिया बजार फोकस भन्दैखेरिमा अब भारतबाट त सकेसम्म सिधै अब धेरैभन्दा धेरै चाहिँ नि अहिले पोखरालाई ट्रान्जिट बनाएर मुक्तिनाथसम्म जानको लागि आइरहनु भएको छ। भनेपछि त्यो मुक्तिनाथसम्म जाने यात्रुहरूलाई पनि पोखरामा एक रात मात्रै होइन 2-3 रात कसरी होल्ड गराउन सकिन्छ अथवा गण्डकी प्रदेशमा ओभरअल बढीभन्दा बढी उहाँहरूलाई होल्ड गराउने खालका गतिविधिहरू यहाँ सुरु गर्ने भनेर पनि हामी लागिरहेछौँ। अब यस्तै यस्तै खालका काम कारबाहीहरू छ। हजुर।
यहाँले चाहिँ अब गन्तव्य पनि हेर्नुभयो होला नि त, गण्डकी प्रदेशका विभिन्न ठाउँहरूमा नयाँ गन्तव्यहरू पनि पहिलाउनु भयो होला। अब पैदल मार्गको देखि लिएर घुम्नको लागिदेखि लिएर के छन् त, कहाँ छन् त त्यस्ता गन्तव्यहरू? जस्तै अब अघि पनि भनिसक्नुभयो यहाँले चाहिँ कतिपय पर्यटकहरू चाहिँ पोखरा आउने, 2 दिन पोखरा घुमिसकेपछि अब पोखरामा घुम्ने ठाउँ छैन भनेर चाहिँ फर्किनेहरू पनि छन्। पोखरा सँगसँगै अब कतिपय ग्रामीण क्षेत्रका समुदायलाई जोड्न सकिन्छ होइन, ती समुदायहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ काम गर्न सकिन्छ, त्यहाँको उत्पादनका कुराहरू, खानपानका कुराहरूलाई जोड्न सकिन्छ। अब त्यसको लागि चाहिँ नीति चाहिँ के छ त?
यसो छ, अब अहिले चाहिँ सकेसम्म यो अहिले पछिल्लो समयमा ग्लोबल ट्रेन्ड हेऱ्यो भने चाहिँ के देखिन्छ भन्दाखेरिमा मान्छेहरूको लेन्थ अफ स्टे चाहिँ घटाएको छ कि। अब यो पोखराको मात्रै होइन, इन्टरनेसनली पनि अहिले मान्छेसँग के छ भने मान्छेसँग अहिले कुनै बेलामा चाहिँ मान्छेसँग पैसा कम थियो, समय धेरै थियो, त्यो कारणले मान्छेहरू धेरै समयसम्म बस्थे। अब आजकल चाहिँ मान्छेसँग कम्पेरिटिभली पैसा धेरै छ तर समय कम छ क्या। त्यसले गर्दाखेरिमा जस्तै मानिलिउँ न अब इभन एभरेस्ट बेस क्याम्प नै आजकल मान्छेले 2-3 दिनमा सकाउँछ। अब कसरी भन्नु होला भनेपछि आउँछन् मजासँग काठमाडौँ ओभरनाइट बस्यो, भोलिपल्ट तपाईँ हेलिकप्टर लिएर बेस क्याम्पसम्म जाने, त्यसपछि ब्रेकफास्ट खाने, फर्केर आउने, त्यस्तो पनि छ होइन। अनि फेरि त्यसपछि पर्सिपल्ट गयो, जबकि त्यो त 12-15 दिनको आइटिनेरी हो नि त। इभन हाम्रो अब अन्नपूर्ण बेस क्याम्प जानु पऱ्यो भने पनि अहिले त कति आधीभन्दा बढी बाटै भइसकेको छ, जम्मा 4-5 दिनमा अहिले आइन्छ, जबकि त्यो पनि 10-12 दिनको होइन प्रोग्राम भएको भने पछाडि त्यसो त्यसो भइरहँदाखेरिमा चाहिँ अब हामीले के गर्नु पऱ्यो भन्दाखेरिमा पर्यटक लिएर पनि त काम भइ नै हाल्यो, सकेसम्म बढीभन्दा बढी गुणस्तरीय पर्यटकहरू लिएर आएर बढीभन्दा बढी उनीहरूलाई खर्च गराउन लगाउने होइन। जस्तै अब पोखरामा आयो भने पोखरामा अब भनौँ पहिला 3 दिनसम्म बस्यो भने अहिले चाहिँ 1-1.5 दिनभन्दा माथि बसेको देखिँदैन होइन। त्यसलाई चाहिँ बढीभन्दा बढी यहाँ होल्ड गराउनु र यहाँ उनीहरूबाट बढीभन्दा बढी खर्च गर्नलाई चाहिँ इभेन्टहरू क्रिएट गर्ने क्या। त्यही भएर मैले पोखरालाई चाहिँ अब अघिल्लो पालि आउँदाखेरि मैले ह्यासट्याग ह्यापनिङ नभनेर ट्रेन्डिङ गराएको थिएँ। अब अहिले चाहिँ मलाई के लाग्यो भने पोखरा the happening place के, यहाँ चाहिँ केही न केही भइरहेछ भन्ने खालको हामीले चाहिँ मेसेज दिनु छ। जस्तै अब केही समय पछाडि अब नेपाली नयाँ वर्षमा होटल सङ्घले फेवा नववर्ष महोत्सव भनेर राख्छन्।
हजुर।
भनेपछि पोखरा म आज आएर भोलि फर्किने मान्छे थिएन, 9 वर्षकोमा के गर्दा रहेछन् तिनीहरूले, अथवा त्यहाँ के छ त एक्टिभिटिज होइन, भनेपछि समथिङ is happening भनेपछि म त्यहाँ यसो हेर्ने भएँ। त्यो हेरेर बस्दा बस्दै मेरो एक दिन कटोस् होइन। अलि अगाडि अब होली महोत्सव गरेँ यहाँ होइन, भनेपछि होलीमा मान्छेलाई त्यसमै इन्भल्भ गराएपछि, इन्गेज गराएपछि के भयो, एक दिन होली खेली खेलिकन एक दिन थपिने भयो नि त। भने अलि अगाडि यहाँ चाहिँ पोखरेलीहरूले म्याराथन गराउनु भएको थियो होइन, पोखरा म्याराथन। चाहिँ पोखरा म्याराथन नै हेर्नु भनेर आउनु भयो अथवा खेल्नलाई आउनु भयो अथवा म्याराथन कस्तो हुन्छ भने बाहिरबाट हेर्नलाई पनि मान्छेहरू चाहिँ एक दिन बस्न सक्ने सम्भावना हुन्छ। अलि अगाडि 90s भनेर 90sको म्युजिकहरू के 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 गराउनु भएको थियो नि, यस्तो यस्तो खालको इभेन्टहरू चाहिँ नि क्रिएट गऱ्यो भने यो सहरमा मान्छेहरू अलिकति बढी होल्ड हुन्छ। एक दिन बस्ने, दुई दिन बस्ला, दुई दिन बस्ने, तेस्रो दिन बस्ला। त्यसपछि फेरि पर्यटनमा कस्तो भने अब सबै ठाउँमा पर्यटक जाँदैन क्या, जानु पनि अब जाऊ भनेर भने यो त आफ्नो इन्ट्रेस्टमा गर्ने कुरा भयो नि। कतिपय ठाउँमा पोखराभन्दा असाध्यै राम्रो ठाउँ पनि होला होइन त, तर त्यो ठाउँमा नगइरहेको हुनसक्छ। अब हामी जाने वातावरण बनाउनेसम्म चाहिँ भयो, तर कसैले घुम्न आउने मान्छेले पुस गरेर त यता जानैपर्छ भन्न चाहिँ सकिँदैन। त्यसलाई चाहिँ के गर्छ भने हामीले लोकल कम्युनिटीहरूसँग मिलेर त्यसलाई कसरी स्रोत बजारमा कनेक्ट गराउने क्या, कनेक्ट गरायो भने पोखरा एक दिनमा त्यहाँ पुगिन्छ, अथवा पोखरा आइसकेपछि तिमी त्यहाँ पुग्नैपर्छ है, अथवा पोखरा तिमीले यो नगरमा केही मिस गरिरहेको छौ भन्ने खालको त्यसरी चाहिँ हामीले मार्केटिङ गऱ्यो भनेदेखि मान्छे नि त्यो ठाउँमा जान्छ, नभए राम्रो छ भन्दैमा जान्छ भन्ने ग्यारेन्टी हुँदैन, किन यो त आफ्नो पर्सनल उसका कुराहरू भए होइन।
हजुर। एकदम।
त्यसले गर्दाखेरिमा चाहिँ हामीले पर्यटनलाई डाइभर्सिफाई गर्नलाई यहाँ भइरहेको भन्दा अलिकति फरक चिज छ भने त्यसलाई फरक एङ्गलबाट पनि देखाउनु पर्ने हुन्छ।
हजुर।
त्यसरी चाहिँ हामीले विभिन्न स्थानीय तहहरूसँग यहाँको 11 जिल्लाका अब विभिन्न 80-90वटा स्थानीय तहहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब पोटेन्सियल स्थानीय तहहरूमा हामीले त्यो खालको मार्केटिङ स्ट्राटेजी अपनाउनको लागि हामीले हाम्रो आफ्नो अनुभव सेयर गरेका छौँ र कतिपय त्यो सफल पनि भएको छ, कतिपय बिस्तारै बिस्तारै हुँदै जान्छ यो चिज।
हजुर। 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 पक्कै पनि गर्न सक्ने सम्भावनाहरू चाहिँ धेरै छन् र सरकारसँग नीतिहरू पनि छ, तर पूर्वाधारहरू बन्नका लागि त्यो चाहिँ समयमा कार्यान्वयन चाहिँ हुन सकेका छैन।
हजुर हजुर।
जस्तै अहिले बाटोघाटोको कुराहरू लिन सकिन्छ होइन, सुरक्षाका कुराहरू लिन सकिन्छ। अब पछिल्लो घटनाका क्रममा हेर्ने हो भने केही न केही त्यस्ता खालका उथलपुथल कार्यक्रमहरू चाहिँ भइराखेका हुन्छ क्या। विशेष गरी अब पर्यटकहरूको चाहिँ सुरक्षाका कुराहरू पनि आउँछ नि त, यसलाई चाहिँ कसरी हेर्नु भएको छ त?
मुख्य गरिकन अब सुरक्षा प्रमुख चिज हो होइन। असुरक्षित भएको ठाउँमा घुम्न जाने भनेको मान्छेले एकदम पिस अफ माइन्डको लागि जाने हो होइन। अनि त्यो पिस अफ माइन्डमा फेरि डिस्टर्बेन्स कसैले पनि खोज्दैन। तपाईँ हामी घुम्न जाने डिस्टर्ब भएको ठाउँमा हामी जाँदैनौँ भनेपछि आम टुरिस्टहरूको त्यही नै हुन्छ। यसलाई हामीले इन्स्योर गर्न चाहिँ जस्तै अहिले नेपाल पर्यटन बोर्डसँगै छ त्यहाँ पर्यटक प्रहरी भन्ने होइन, पर्यटक प्रहरीसँग हामी सहकार्य गरेर हुन्छौँ। अनि सहकार्य गर्दाखेरि हामीले के पनि भन्छौँ भन्दाखेरिमा जस्तै कसैलाई केही प्रब्लम पऱ्यो भने सकेसम्म नपरोस् होइन, प्रब्लम पऱ्यो भने हामी चाहिँ नि 24 घन्टा टुरिस्ट पुलिस स्ट्यान्ड बाई हुन्छ त्यहाँ, उहाँहरू मार्फत हाम्रो सोधीखोजी गर्ने, उहाँहरूलाई उद्धार गर्ने खालको कामहरू गर्छौँ। भन्नु खोजेको वर्स्ट केसमा, वर्स्ट सिनारीमा केही भयो भनेदेखिमा यहाँ छ है राज्य चाहिँ तिमीहरूलाई अथवा होइन अब कसै न कसैले तिमीलाई हेरिरहेको छ भन्ने खालको एउटा माहौल चाहिँ एउटा फिलिङ चाहिँ हामीले टुरिस्टहरूलाई दिन्छौँ। त्यो भएपछि कस्तो हुन्छ भने उनीहरूले चाहिँ ट्राभल ढुक्कसँग गर्न सक्ने भए। अब पूर्वाधारको कुराहरू चाहिँ हामीले सकेसम्म के भन्छ अब यो सकेसम्म चाँडै होस् भन्ने चाहना सबैको भइहाल्यो।
हजुर।
अनि त्यसलाई चाहिँ अब हामी कहिलेकाहीँ के भन्छौँ भन्दाखेरि अब हामी चाहिँ अब यो युरोप अमेरिका होइन, तर हामी युरोप अमेरिका बन्ने लहरमा छौँ। त्यो भन्नाले अब अहिले तिमीहरूको देशको 50-60 वर्ष अगाडिको ठाउँ कस्तो थियो भनेर हेर्नलाई चाहिँ नेपाल हो भनेर भन्छौँ होइन। अनि त्यो खालको एक्सपिरियन्स अहिले तिमीहरूलाई हुनसक्छ, तर 2-3 साल पछाडि चाहिँ फेरि तिमीहरूको जत्तिकै हुन्छ भन्ने हिसाबमा अब त्यसलाई नै कसो न नेगेटिभिटीलाई पोजिटिभिटीमा हामी कन्भर्ट गरिकन उनीहरूको ओभरअल एक्सपिरियन्सलाई चाहिँ नि अलिकति रमाइलो बनाउन हामी कोसिस गर्छौँ।
हजुर।
त्यही हिसाबमा हामी ओरिएन्ट गरेका हुन्छौँ।
यो आर्थिक चलायमान हुनका लागि हामीले चाहिँ बाह्य पर्यटकलाई मात्रै होइन आउँछन् भनेर चाहिँ सोचेर हुँदैन। कतिपय हिसाबमा आन्तरिक पर्यटकलाई पनि त्यही हिसाबले चाहिँ महत्त्व दिइरहनु पर्ने हुन्छ। जब आन्तरिक पर्यटनहरूको पनि चलायमान हुन्छ, देशको आर्थिक विकासमा पनि उन्नति र प्रगति हुन्छ जस्तो लाग्छ मलाई होइन। यो आन्तरिक पर्यटकको लागि चाहिँ के छ त अब त्यस्तो व्यवस्था होइन? अब घुम्नेदेखि लिएर रहन सहनको कुराहरू, खानपानका कुराहरू चाहिँ के छ त त्यस्तो?
यसो छ, अब हामीले के अरे अन्तर्राष्ट्रिय पर्यटक बढीभन्दा बढी लिएर आयौँ भनिरहँदाखेरिमा आन्तरिक पर्यटकलाई ओभरलुक गरेकै होइन। मुख्य चाहिँ कस्तो भने जस्तो देशको इकोनोमीलाई मुभ गराउने, ड्राइभ गराउनलाई चाहिँ विदेशी पर्यटकै चाहियो होइन। त्यो पनि किन भाइ हामीसँग एक्स्ट्रा पैसा हुने भयो नि त। त्यसले गर्दाखेरिमा आर्थिक विकासको लागि होइन अलिक छिटो फर्किनको लागि विदेशी पर्यटकै चाहियो। तर त्यति भनिरहँदाखेरिमा फेरि आन्तरिक पर्यटनको कन्ट्रिब्युसन छैन भन्न खोजेको होइन। हाम्रो चाहिँ कस्तो भने जस्तै अब चीन र भारत हेऱ्यो भनेदेखिमा उहाँहरूको मेजर इभन 90% रहेछ। हामी अस्ति ट्राभल गर्दाखेरिमा थाहा भयो 90%भन्दा बढी चाहिँ नि आन्तरिक पर्यटकले उहाँहरूको थेकेको छ। अनि उहाँहरूकोमा राम्रो कस्तो छ भन्दामा उहाँहरूको सबै प्रोडक्सनहरू चाहिँ इन्टरनलै हुन्छ नि होइन। अब जस्तै हरेक चिजहरू, चाहे त्यो बेडसिटका कुराहरू हुन्, बेडहरू हरेक चिज भनौँ न, एमिनिटिजहरू सबै त्यहीँ नै त्यहीँको लोकल भयो भनेपछि उनीहरूको पैसा बाहिर खासै पैसा बाहिर जाँदैन। अब हाम्रो अनलाइक हाम्रो देशमा चाहिँ के छ भने हाम्रो चाहिँ 70-80% हामीले इम्पोर्ट गर्नुपर्छ कि, चाहे तपाईँको बेडसिटका कुराहरू गर्नुहोस्, बेडहरूको कुरा गर्नुहोस्, ऐनाकै कुरा गरौँ। भनेपछि कस्तो हुन्छ भने एउटा टुरिस्ट राख्दाखेरिमा मैले 100 रुपियाँ चाहिँ त्यो विदेशी चाहिँ लिएको छु भनेदेखिमा होइन, 100 रुपियाँ लिएको छु भनेदेखिमा 40 रुपियाँको मैले बाहिर सामान पठाए पनि 60 रुपियाँ चाहिँ हाम्रो देशमा बस्छ। त्यही चिज अब हाम्रो डोमेस्टिक टुरिस्ट राख्दाखेरिमा के हुन्छ भने 100 रुपियाँको मैले चाहिँ उसँग लिँदाखेरिमा 40 रुपियाँ बाहिर पठाउनु पऱ्यो नि त होइन। भनेपछि त्यो बाहिर जाने पर्सेन्ट बढी भयो क्या।
हजुर
त्यसले गर्दाखेरिमा ठुलो पिक्चरमा हेर्दाखेरिमा चाहिँ नि हामीले विदेशी नै चाहियो होइन, विदेशी नै चाहियो। तर फेरि अब आन्तरिक पर्यटकले के हुन्छ जस्तै क्राइसिसमा हुन्छ नि, जस्तै अब अलि अगाडि कोभिड आयो भनेपछि इकोनोमी ठप्प भइरहँदाखेरिमा चाहिँ नि आन्तरिक पर्यटनको मुभमेन्ट हुँदाखेरिमा के भयो, 40 रुपियाँ बाहिर गए तापनि पर्यटनको गतिविधि होइन, एउटा आर्थिक गतिविधि भयो, त्यो पर्यटनको अर्थतन्त्र चलायमान चाहिँ भयो।
हजुर
अर्थतन्त्रलाई चलायमान बनाइरहन चाहिँ आन्तरिक पर्यटक चाहि नै हाल्यो। त्यो जतिखेर पनि हुन्छ, जस्तै नयाँ नयाँ गन्तव्यहरू एक्सप्लोर भएको छ, नयाँ नयाँ गन्तव्यमा पहिला हामी आन्तरिक पर्यटकहरू पठाएर टेस्टेड भइसकेपछि बल्ल विदेशी पर्यटक पठाइन्छ कि त्यहाँ होइन। किन आन्तरिक पर्यटक त अकोमोडेटिभ हुन्छ नि त। अब यहाँ अलिकति सानो सानो इस्यु आयो भने मैले होइन हाँसेर टारिदिने हुन्छ, हाँसेर ल भइहाल्यो नि त भने अब विदेशीले चाहिँ फेरि त्यसमा त कम्प्लेन गरेर त अजिलो बनाइदिरहेको हुन्छ। भनेपछि यो हाम्रो इकोनोमीलाई मुभ गर्नको लागि होइन, चलायमान बनाउनलाई चाहिँ आर्थिक के अरे हाम्रो आन्तरिक पर्यटनले नै मद्दत गर्छ नै होइन। नयाँ नयाँ गन्तव्यहरू विकास विस्तार गर्नको लागि अलिक रिमोट एरियाहरूतिर पनि अब होइन भइरहेको ठाउँबाट होइन नभएको ठाउँमा पुँजीलाई चाहिँ नि रोटेट गर्नलाई काम गर्ने भयो। तर ओभरअल देशको अलिकति आर्थिक उसहरूलाई चाहिँ नि गतिविधिलाई अझ बढी चलायमान बनाउन र देशलाई चाहिँ आर्थिक रूपमा सम्पन्न बनाउनलाई चाहिँ विदेशी पर्यटक बढी चाहिन्छ। त्यो भनिरहँदाखेरिमा हामीले दुवै इक्वली नै हामीले गरेर हुन्छ। तर पर्यटन बोर्डको मुख्य काम चाहिँ देशमा बढीभन्दा बढी पर्यटक भित्र्याएर विदेशी मुद्रा बढीभन्दा बढी भित्राउने माहौल बनाउने भएको हुँदाखेरिमा हाम्रो अलिक बढी फोकस चाहिँ अन्तर्राष्ट्रिय प्रचार प्रसार प्रवर्धन र अन्तर्राष्ट्रिय पर्यटकै लिएर आउनको लागि गर्छौँ।
हजुर
किनभने हाम्रो एक्सपोर्ट छैन, त्यो विदेशी मुद्रा लिएर र हामीले सामानहरू किन्नको लागि सदुपयोग गर्नुपर्ने भएर पनि हो।
हजुर। बाह्य पर्यटन र अन्तर्राष्ट्रिय पर्यटकहरू चाहिँ कतिको आउँछन् भनेर चाहिँ हामीले डाटा राख्न सकेका छौँ त?
अहिलेसम्म चाहिँ अब 2024को तथ्याङ्क हेर्दाखेरिमा यसमा चाहिँ इन्डियनहरू बाई एयर आएको मात्रै छन्। त्यसमा चाहिँ करिब 11.5 लाख जति बाह्य पर्यटकहरू नेपाल आएका छन् विभिन्न हिसाबमा। अब कोही साथीभाइ भेट्न आउलान्, कोही घुम्नको लागि आउलान्, कोही ट्रेकिङको लागि आउलान्, त्यो चाहिँ 11.5 लाख छ। अब अलि अगाडि चाहिँ नि हाम्रो 2019मा सबभन्दा धेरै आएको 11,97,191, त्यो करिब 12 लाख जति आएका थिए। तर यसबाहेक चाहिँ जस्तै पोखरामा हामीले देख्छौँ बाई रोड बाई बस होइन इन्डियन गाडीको प्लेट देखिन्छ। अहिले पछिल्लो समयमा त चाइनिज प्लेटहरू पनि देखिन थालेको छ काठमाडौँ पोखरामा। अब इन्डियन पर्यटकहरू जो मुक्तिनाथ जानलाई अथवा पोखरा अथवा काठमाडौँ चितवन जानलाई आफ्नै साधनमा आउनु भएको छ, त्यो सङ्ख्या चाहिँ यो 11,50,000मा जोडिएको छैन। र हाम्रो 2016को सर्वेमा चाहिँ हामीले बाई रोड इन्डियनहरू कति आउँछन् भनेर हेर्दाखेरिमा चाहिँ करिब 15 लाखको हाराहारी चाहिँ इन्डियनहरू विभिन्न पर्यटकीय गतिविधिको लागि आएको हुन्छन्। त्यसले गर्दा 2024को तथ्याङ्क हेऱ्यो भनेदेखिमा 11.5 लाख त भनौँ न अन्तर्राष्ट्रिय पर्यटकहरू आए, इन्क्लुडिङ इन्डियन बाई एयर होइन। त्यसबाहेक अब यो बाई रोड आउने इन्डियनहरू चाहिँ 14-15 लाख गर्दाखेरिमा हाम्रो यो टुरिज्मको साइज चाहिँ 26-27 लाख अथवा 25-26 लाख चाहिँ पर्यटकहरू नेपाल आएका देखिन्छन्।
हजुर हजुर।
हजुर
अब यो यहाँ आइरहँदाखेरि चाहिँ अर्थात् होइन तपाईँ आफ्नो एउटा चाहिँ क्षेत्रमा आइरहँदाखेरि फेरि अर्को कार्यकालमा सम्हालेर आइरहँदाखेरि काँधमा जिम्मेवारी बोकेर आउनु भएको छ।
गण्डकी
एउटा जिम्मेवारी लगभग भनौँ न केही मात्रामा भयो नि पुरा भयो भन्न पाइरहेको छ, अन्तर्राष्ट्रिय स्तरको उडान भएको छ।
हजुर हजुर
पोखरेली सँगसँगै व्यवसायीहरू पनि एउटा आशा चाहिँ बाँधिरहेका छन्, अब पनि अब अरू अरू क्षेत्रमा पनि होस् भनेर अघि पनि हामीले यसको बारेमा चाहिँ चर्चा गरिसक्यौँ। अब के छ त नेपाल टुरिज्म बोर्डको अबका नीतिहरू होइन, एउटा चाहिँ घुम्नका लागि गन्तव्य या चाहिँ खानपानका लागि या चाहिँ अन्य कुराहरूको लागि चाहिँ अब पर्यटकहरूलाई भित्राउनको लागि चाहिँ अबका नीति गन्तव्य तपाईँ बसिन्जेल चाहिँ म यो यो गर्छु भनेर चाहिँ एउटा आउनु भएको होला नि त, एउटा खाका कोरेर पनि अब चाहिँ यो गर्दा अझै पर्यटकहरूलाई चाहिँ भित्राउन सकिन्छ, गण्डकी प्रदेशमा चाहिँ भित्राउन सकिन्छ या चाहिँ विशेष गरी पोखरामा होइन विभिन्न छन् एउटा चाहिँ साहसी खेल देखाउन लिएर हरेक कुराहरू छ नि त। अब यहाँले चाहिँ के खाका कोरेर आउनु भएको छ, यहाँ बसिन्जेलसँग त्यो कारण हुन सक्छ?
सक्छ। यसो छ, मुख्य रूपमा चाहिँ मैले भने मेरो मेजर टास्क भने चाहिँ यो एयरपोर्टमा जसरी हुन्छ बढीभन्दा बढी फ्लाइट लिएर आएर अन्तर्राष्ट्रिय पर्यटक भित्राउन सकेसम्मका पहलहरू गर्ने होइन। अब त्यो अहिले चीनबाट सुरु भएको छ, भारत लगायत अन्य देशहरूबाट लिएर आउनलाई पहल गर्ने नै भयो, त्यो चाहिँ मेरो प्रमुख टास्क भयो।
त्यसबाहेक अब यो भ्रमण वर्ष भनेर मनाइरहँदाखेरिमा 20 लाखको जुन टार्गेट राखेको छ महानगरपालिकामा पालिकाले, यसलाई चाहिँ नि अब उनीहरूको हामी अभिन्न अङ्ग जसो भएर उहाँहरूसँग ह्यान्ड इन ह्यान्ड हामी काम गर्न थालिसकेका छौँ। देवानबाटै मेयर साहबसँग सबैसँग गरिकन हामीले चाहिँ नि एनडिबी र अहिले पोखरा महानगरपालिका एकदम एकदम नङ मासु जस्तो ह्यान्ड इन ह्यान्ड हामी काम गरिरहेको छौँ। त्यस कारण प्रदेश मन्त्रालयसँग पनि हामी पोखरा गण्डकी प्रदेशको पर्यटन मन्त्रालय हामी एकदम नजिकसँग हामी काम गरिरहेको छौँ। यी चाहिँ हाम्रो इन्टरनल कोअर्डिनेसन भयो। अब यसमा चाहिँ नि जस्तै अब अहिले धेरैभन्दा धेरै पर्यटक लिएर आउनलाई यो के अरे हामीले क्यालेन्डर अफ इभेन्ट्स बनाउँ भनेर मैले 80 हाम्रो एउटा हाम्रो यो वर्किङ कमिटी छ 2025 यो भ्रमण वर्षवाला, त्यसमा हामीले कुराकानी गरेर त्यो प्रस्ताव राखेर पास भएर अहिले धमाधम हामीले चाहिँ 25 भरि के गर्न सकिन्छ त, अथवा मेजर इभेन्ट्सहरू चाहिँ कस्तो हुन्छ भने कतिपय टुरिस्टहरू मैले भने नि पोखरा the happening place बनाउने भन्ने मेरो एउटा विचार छ होइन।
हजुर।
त्यसले गर्दा ह्यापनिङ हुनलाई त के भइरहेको छ कम्तीमा थाहा हुनु पऱ्यो। अनि थाहा हुनलाई पनि कम्तीमा एक डेढ गरी 2-4 महिना अगाडि 5-6 महिना अगाडि थाहा भन्ने के हुन्छ भने आउने टुरिस्टले पहिल्यै माइन्ड मेकअप गरेर आउँछ नि त। जस्तै म्याराथन हुन्छ कहिले भन्ने मैले आज थपेँ भने त्यो टाइममा मैले आइरहेको छु भने एक दिन थप्ने होइन, अथवा एक दिन अगाडि आउने अथवा एक दिन पछाडि जाने मैले गर्न सक्ने भयो नि त। होली कहिले हुन्छ भनेको आज थाहा भयो भने मैले त्यही हिसाबमा अर्को टुरमा आउँदा गरेर आउँदा यस्तै यस्तै खालको यो पोखरा महानगरभरि र गण्डकी प्रदेशभरि हुने खालको इभेन्टहरूको चाहिँ एउटा हामीले चाहिँ अहिले सङ्कलन गरिरहेको छौँ। त्यो भएपछि त्यसलाई चाहिँ हामी सङ्कलन भइसके पछाडि त्यो इभेन्टलाई हामी व्यापक रूपमा सोसियल मिडिया मार्फत होइन, वेबसाइट मार्फत, विभिन्न च्यानल मार्फत त्यसलाई हामीले अन्तर्राष्ट्रिय स्रोत बजारहरूमा प्रचार प्रसार प्रवर्धन गर्छौँ। अनि त्यो गर्दाखेरि के भने त्यसले एउटा एक किसिमको माहौल बनाउने भयो, मान्छेहरूको लेन्थ अफ स्टे बढाउने काम भयो। अनि त्यसपछि पोखरालाई ह्यापनिङ गराउनलाई अरू केही इभेन्टहरू छ भने अब महानगरले कतिपय इभेन्टमा महानगरले सहयोग गरेर हुन्छ, कतिपय ठाउँमा हामी सहयोग गर्छौँ, कतिपय ठाउँमा प्रदेशले सहयोग गर्छ। अनि तिनटै पार्टीहरूले एउटा कोअर्डिनेटेड हिसाबमा चाहिँ नि त्यो इभेन्टहरूलाई पनि पुस गर्ने के होइन, अब कतिलाई उत्प्रेरित गर्ने होइन, कतिलाई यसो सरसहयोग गरिकन पनि त्यो इभेन्टहरूलाई चाहिँ के अरे भन्छ चलायमान बनाउने भनौँ न, अब इभेन्ट आयोजना गर्ने खालकोमा हामी माहौल बनाउँछौँ।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरिमा पर्यटकहरू बढी आउने अथवा यहाँ आएकोहरू होल्ड हुने त्यो खालको कामहरू हुने भयो।
हजुर।
त्यसबाहेक त अन्य हाम्रा रेगुलर जुन अन्तर्राष्ट्रिय हिसाबमा स्रोत बजार कहाँ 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 छ सम्भावना भएको जस्तो मान्ने अब यहाँ चाहिँ थाइल्यान्डबाट पर्यटक आउन रहर गरिरहेको छ भन्ने थाहा भयो भनौँ न, अथवा हाम्रो मार्केट रिसर्च गर्दाखेरिमा त्यो पत्ता लाग्यो भने हामी थाइल्यान्डतिर सेल्स मिसन लिएर जाने हो कि अथवा चाहिँ त्यहाँ नेपाल इभिनिङ मात्रै भनेर गरिदिने हो कि होइन।
हजुर। हजुर।
त्यसबाहेक चाहिँ अब मैले यो अस्ति यो सिचुवानहरूलाई पनि भनेको छु चिनिया दूतावास मार्फत, अब चिनका राम्रा राम्रा पत्रकारहरू जसले चाहिँ ट्राभल सम्बन्धी लेख्छन्, ब्लगर होइन, भ्लगरहरू, राम्रो मिडियाका मान्छेहरू छन् भनेदेखिमा हामीलाई पठाइदिने, हामी होस्ट गरिदिन्छौँ भनेको छु होइन। त्यसै गरिकन अब हामी अलिकति पछाडि यो अन्नपूर्ण दिवसको 75औँ वर्षगाँठ मनाउँदैछौँ। त्यो 75औँ वर्षगाँठ मनाइरहँदाखेरिमा चाहिँ नि अन्नपूर्ण दिवस मरिस हर्जोगले चढेको भनेर भनिरहँदाखेरिमा मरिस हर्जोगको देश फ्रान्सको मान्छेहरू चाहिँ नि यो अन्नपूर्ण भनेपछि अलिकति विशेष उनीहरूको लगाव रहेछ। भनेपछि त्यहाँका अब मरिस हर्जोगको फ्यामिली कम्तीमा 2 जना र त्यसपछि 10 जना जति चाहिँ नि फ्रान्स तथा युरोपका हामीले आरोहीहरू लिएर आउने, त्यसरी 5-7 जना चाहिँ नि इन्टरनेसनल मिडियाको युरोपियन होइन, अब युकेको यता अमेरिकन त्यो मिडियाहरू लिएर आएर हामीले जुन तिनमा जुन इभेन्ट हुन्छ त्यो इभेन्टको सेरोफेरोमा लिएर आएर यो अन्नपूर्ण क्षेत्र र समग्र गण्डकी प्रदेशको एउटा व्यापक रूपमा उनीहरूलाई घुमाएर चाहिँ प्रचार प्रसार गर्ने भनेर हामीले प्लान गरिरहेका छौँ।
हजुर। हजुर।
त्यसै गरिकन यतापट्टि मनास्लु डे मनाउने भनेर हामीले गोर्खा नगरपालिकासँग त्यसै गरी चुमनुम्री नगरपालिकासँग हामी अहिले निरन्तर सम्पर्कमा छौँ। त्यहाँ पनि हामी चाहिँ अब यो मनास्लु चाहिँ जापानिजहरूले पहिला चढेको हुँदाखेरिमा जापानमा फेरि यसको अर्कै विशेष खालको यो मनास्लुलाई हेर्ने चलन छ।
हजुर।
भनेपछि जापानिज बजारमा अब त्यो पहिलो चढ्नेको सम्भव भएसम्म परिवार नभए पनि जापानबाट मिडियाहरू त्यसै गरी टुर अपरेटरहरूलाई लिएर आएर मनास्लु एरियातिर घुमाउने भन्ने पनि हामी योजना बनाइरहेको छौँ। भनेपछि यसरी चाहिँ हाम्रो यो अलिकति मार्केटिङ स्ट्राटेजिकली हामी मुभ गरिरहेको छौँ।
हजुर। हजुर।
मुख्य रूपमा बढीभन्दा बढी चाहिँ मान्छेहरू विदेशीहरू होइन यो ठाउँमा भित्रनलाई अलिकति बढी फोकस गरिरहेको छौँ हामी।
आओस् भन्ने।
हजुर
कतिपय कस्तो हुँदो रहेछ भने सर, अब देशको नामले नचिन्ने तर देशमा भएको त्यो चिजले चाहिँ चिन्ने, जस्तै सगरमाथाको देश भनेर चाहिँ होइन, या चाहिँ झन्डा त्यो फ्ल्यागले चिन्ने यो चाहिँ नेपाल हो भनेर, तर नाम लिँदाखेरि चाहिँ नचिन्ने त्यो माहौल पनि देखियो।
हजुर
अब प्रचार प्रसारमा चाहिँ त्यस्ता खालका सामग्रीहरूलाई चाहिँ कतिको महत्त्व दिनुभएको छ जसले चाहिँ देशलाई चिनाओस् कि कहिलेकाहीँ नामले नचिने पनि त्यो चिजले होइन, जस्तै सगरमाथा माछापुच्छ्रेले चिनाउँछ नि त, त्यसलाई चाहिँ कतिको महत्त्व दिनुभएको छ?
अहिले झन् मैले यो स्ट्राटेजिक मार्केटिङमा होइन, जस्तै पोखरालाई कसरी पनि गर्ने भनेर विचार गरिरहेको छु। जस्तै मानिलिउँ न इन्डोनेसियाको बाली होइन, अब मलाई पनि बाली नजान्जेल मलाई थाहा थिएन, बाली त अर्कै देश भन्ने थाहा थिएँ, इन्डोनेसियाको भन्ने नै थाहा थिएन कि।
होइन। भनेपछि पोखरालाई पनि अब पहिला पोखरा एन्ड पोखरा भन्ने एउटा गन्तव्य के हुन्छ नि, अब त्यो पछि अगाडि अनि त्यसपछि देश होइन, त्यसरी पनि गर्न सकिन्छ।
हो।
Nepal as a destination हामी मार्केटिङ गरि नै रहेको हुन्छ, त्यो हाम्रो कामै भयो होइन। तर पोखरालाई किनकि पर्यटनको राजधानी समेत भएको हुँदाखेरिमा चाहिँ पोखरा अझ बढी हाइलाइट कसरी गर्दाखेरि हुनसक्छ होइन, मान्छेले हेर्दाखेरि म घुम्न जाने मान्छेले म इन्डिया जान्छु, चाइना जान्छु, पोखरा जान्छु भन्ने खालको माहौल कसरी बन्न सक्छ भनेर चाहिँ अब यहाँ स्ट्राटेजिक मार्केटिङ त्यसरी गर्ने भनेर पनि म लागिरहेको छु होइन। त्यो चाहिँ अब हेरौँ समयले कति सकिन्छ।
हजुर।
यो भयो भने कसो हुन्छ भन्दाखेरिमा यो राजधानी भनेर भनिरहेको चिज चाहिँ ठ्याक्कै व्यवहारमा पनि देखिने भयो र फेरि अब यो चाहिँ नेपालको मात्रै होइन, ग्लोबल टुरिज्मको क्यापिटल भन्ने लाइनमा पनि हामीले त्यसलाई प्रोजेक्सन गर्न सकिन्छ कि भन्ने हिसाबमा अब यो रणनीतिक कामहरू हामी प्लानिङहरू गरिरहेछौँ।
हो।
अब हेरौँ अब कति सकिन्छ।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर,
अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
अन्तिममा अब यही हो, मुख्य रूपमा अब हाम्रो पोखरी र यो गण्डकी प्रदेशको एकदम आशाको केन्द्र होइन, अब धेरै आश अपेक्षा राखेको यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छ होइन। त्यसबाट विदेशी पर्यटक, विदेशी फ्लाइट आओस्, यो सुचारू हिसाबमा सञ्चालन होस् भन्ने जुन आशा अपेक्षा छ त्यसलाई मूर्त रूप दिनलाई अब नेपाल पर्यटन बोर्डले गण्डकी प्रदेश सरकार, त्यसै गरी पोखरा महानगरपालिका, अब उद्योग वाणिज्य सङ्घ लगायत अब पर्यटनसँग सम्बद्ध सबै सङ्घ संस्थाहरूसँग एकदम हामी हातेमालो गरेर अगाडि बढिरहेका छौँ। हामी अब केन्द्रको निर्देशनअनुसार होइन, उहाँहरूको सल्लाह सुझाव अनुसार हामी अगाडि बढिरहेका छौँ र फ्लाइट सञ्चालन सुरुवात भइसकेको छ। आशा गरौँ अब यो फ्लाइटले निरन्तरता पाउला। अब भोलि पनि हाम्रो पोखरा टु लासा यो चाहिँ सेड्युल फ्लाइट हिमालयन एयरलाइन्सले सुरु गर्दैछ होइन। त्यो भनेर कम्तीमा अहिले एटलिस्ट हामीले चाहिँ एउटा छेङदुमा सुरु भइरहेछ र अर्को चाहिँ लासामा सुरु भइरहेछ भन्न पनि पाउने हिसाब भइसक्यो। यो कम्तीमा दुईवटा फ्लाइट चाहिँ नि होइन, हप्ताको दुईवटा फ्लाइट एटलिस्ट यो ठाउँबाट सुरु अब भोलिबाट हुने नै भइसकेको छ। अब आशा गरौँ यो पोखरा चाहिँ अरू अरू नै देशहरूतिर पनि वेल कनेक्टेड हुन्छ। अब पर्यटनमा राम्रा दिनहरू आउँदैछ, त्यो कारणले सबैले अब होइन अब के अरे मोरल हाई राखेर कसरी हुन्छ यो एयरपोर्टमा बढीभन्दा बढी पर्यटक आउने माहौल सिर्जना गरौँ भन्न चाहन्छु। यही नै हो।
यहाँलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, भनाइहरू राखिदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु।
यहाँले पनि नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशको तर्फबाट केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँ लगायत पब्लिक 4K टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, कार्यक्रम पब्लिक डायरी आजको लागि यति नै, बिदा चाहन्छु। नमस्ते।